हजुर, उहाँ हुनुहुन्छ Miss Beautician Nepal 2021 Manju Thapa. Nepali beautician क्षेत्रमा बेग्लै नाम र बेग्लै सोच राख्दै मोडलिङ क्षेत्रमा लाग्दै आउनुभएकी चर्चित मोडल एवं नायिका हुनुहुन्छ मन्जु थापा। गत वर्ष मात्र तीजको बेलामा महानायक राजेश हमालको श्रीमतीको अभिनय गरेर तीजको गीतमा चर्चामा आउनुभएकी मोडल हुनुहुन्छ मन्जु थापा। महानायकको श्रीमती भएर अभिनय गर्न पाउँदाखेरि गौरव नै बेग्लै रहेको मन्जु थापाले नामी साप्ताहिकसँग कुराकानीमा भन्नुभएको छ। नामी साप्ताहिक लिएर यतिखेर मन्जु थापा यतिखेर अत्यन्त खुसी देख्नुभएको छ। साथमा हुनुहुन्छ विश्वविख्यात नेपाली फोटोग्राफर च्याङ्बा लामा। यो दृश्य हो विश्वविख्यात नेपाली फोटोग्राफर च्याङ्बा लामाको CB Mount and Fleming Centre, नयाँ बानेश्वर, बुद्धनगर, काठमाडौँको दृश्य हो। उहाँ त्यहाँ पुगेपछि आफ्नो कभर पेजमा आएको नामी साप्ताहिक च्याङ्बा लामाबाट प्राप्त गरेपछि अत्यन्त खुसी मुद्रामा नामी साप्ताहिकलाई यसरी सोबिज गर्दै हुनुहुन्छ मन्जु थापा। रूप, यौवन अनि अभिनयले अग्रता दिँदै आउनुभएकी मन्जु थापा आफै ब्युटिसियन भएको कारणले गर्दाखेरि राम्री हुन आफूलाई सजिलो भएको उहाँले जानकारी दिनुभएको छ। मिस ब्युटिसियन नेपाल 2020 हुनुहुन्छ र उहाँले केही समय काठमाडौँको नयाँ बानेश्वरमा ब्युटी पार्लर पनि सञ्चालन गरेर ब्युटिसियन पनि बनेर निकै चर्चामा आउनुभएकी ब्युटिसियन हुनुहुन्छ मन्जु थापा।
झोला बोकौँ है।
यो दृश्य हो माउन्ट एभरेस्ट, विश्वको अग्लो हिम श्रृङ्खला सगरमाथा यानि माउन्ट एभरेस्टको बेस क्याम्प हो। प्रकृति प्रेमी समूहले आयोजना गरेको यो ट्रेकिङमा यतिखेर माउन्ट एभरेस्ट यानि विश्वको अग्लो हिम श्रृङ्खला माउन्ट एभरेस्ट यानि सगरमाथाको यो बेस क्याम्पमा प्रकृति प्रेमी समूहका 28 वर्षको उमेरदेखि 75 वर्षसम्मका महिला तथा पुरुषहरू यतिखेर बेस क्याम्पदेखि काला पत्थरसम्मको ट्रेकिङ यानि पदयात्राको क्रममा हुनुहुन्छ। हजुर, उहाँहरू हुनुहुन्छ प्रकृति प्रेमी समूहका साथीहरू। प्रकृति प्रेमी समूहमा अगुवाईको रूपमा आदा यानि उहाँ हुनुहुन्छ लक्ष्मीनारायण सुवाल।
मैले लिइसकेँ।
आफैमा रमाइरहनुभएका प्रकृति प्रेमी समूहका 28देखि 75 वर्ष उमेर समूहका करिबन 25 जना पदयात्रीहरू आफ्नै सोच, आफ्नै रहर, आफ्नै खोज, आफ्नो शरीरको आफै डाक्टर बन्दै उहाँहरू बेस क्याम्प सगरमाथा, विश्वको अग्लो हिम श्रृङ्खला माउन्ट एभरेस्ट यानि सगरमाथाको यो बेस क्याम्पमा उहाँहरू पुग्न सफल हुनुभएको छ। अनि यहाँबाट नजिकै काला पत्थरसम्म पनि पुगिसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ प्रकृति प्रेमी समूहका आदा यानि आफ्नो शरीरको आफै डाक्टर। प्रकृति प्रेमी समूह भनेपछि तपाईँ हामीले बुझ्ने स्वास्थ्यमा अत्यन्तै ख्याल राख्ने, स्वास्थ्य नै ठुलो धन हो भनेर उहाँहरूले अवलम्बन गर्दै आउनुभएको उचित आहार विहार, हजुर, उचित आहार विहार र व्यायाम नै प्रकृति प्रेमी समूहका मेन नारा हो। यो नारा अनुरूप उहाँहरूले हरेक महिना कम्तीमा एकपल्ट पदयात्रा काठमाडौँ उपत्यकाका विभिन्न पदयात्रा क्षेत्रमा हाइकिङ लानेदेखि लिएर यसरी सगरमाथाको बेस क्याम्पसम्म ट्रेकिङ यानि पदयात्रासम्म लाने कार्यहरू प्रकृति प्रेमी समूहले गर्दै आएको छ। यसमा लक्ष्मीनारायण सुवाल हजुर प्रकृति प्रेमी समूहको उहाँ सङ्गठन हुनुहुन्छ र यो पदयात्रामा उहाँ नेतृत्वको गर्दै अगाडि बढ्नुभएको छ। 72 वर्ष पुगिसक्नुभएको छ। 72 वर्षको उमेरमा पनि बेस क्याम्पसम्म पुगेर सगरमाथालाई मजाले उहाँले निहाल्नु भएको छ, आफ्नो आँखाभरि राख्नु भएको छ। हजुर, प्रकृति प्रेमी समूहका यसरी प्रकृतिलाई निहाल्नु भएको छ। प्रकृति प्रेमी समूहका पदयात्री साथीहरूसँग हामी पनि सगरमाथालाई निहाल्दै निहाल्दै जानेछौँ।